जुन घटनाहरू घटिराखेका चाहिँ छन् त्यसो हुनु हुँदैन। वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको आम जनताकै लागि हो। सर्वसाधारण जनताहरूले आफूसँग भएको बचतलाई परिचालन गरेर कर्जा प्रवाह गर्ने काममा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ। अहिलेको अर्थतन्त्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रलाई अलग राखेर हेर्नै सकिँदैन। एउटा मान्छेको जीवनमा ब्याङ्कको चाहिँ भूमिका अत्यन्त महत्त्वपूर्ण हुने हुनाले ब्याङ्क हाम्रा साथी हुन्। ब्याङ्कले धेरै पाटाबाट चाहिँ एउटा व्यवसायलाई, उद्यमीलाई, सर्वसाधारणलाई सहयोग पुर्याइरहेका हुन्छन्। त्यसो भएको हुनाले ब्याङ्क समाजकै परिपूरक भएको हुनाले त्यसमा मिलेर काम गर्नुपर्छ। जहाँसम्म तपाईँले यो घटना कसरी हुन गयो भनेर भन्नुभएको चाहिँ छ, त्यसको हामी यथार्थ बुझ्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा उच्चस्तरीय भनौँ न एउटा विशेष निरीक्षण टोली खटाइसकेको चाहिँ छ। त्यसको प्रतिवेदनको आधारमा हामी त्यसलाई बुझ्ने नै चाहिँ छौँ। तथापि कुनै पनि कुरालाई लिएर केही गुनासाहरू छन् भने त्यो गुनासोहरू राख्ने निश्चित विधि प्रक्रियाहरू हुन्छन्। अब हातपात गर्ने, कर्मचारीहरूलाई अवाञ्छित क्रियाकलापहरू चाहिँ गर्ने, उसलाई चाहिँ अब जुत्ताको माला लगाउने, कालो मोसो दल्ने, यो कुराहरू सही हुँदैनन्। यस्तो राम्रो पनि होइन। यस्तो गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ भन्ने बारेमा पनि त्यसमा लाग्नेहरूले बताउन आवश्यक चाहिँ छ। यदि कुनै गुनासा छन् भने गुनासो माथिल्लो ब्याङ्क वित्तीय संस्थाको माथिल्लो निकायमा सम्प्रेषण गर्ने अथवा गुनासोको बारेमा जानकारी गराउने, ब्याङ्क वित्तीय संस्थाबाट त्यसको समाधान हुन सकेन भने पनि नेपाल राष्ट्र ब्याङ्कको गुनासो सुनवाई इकाइमा अनलाइनबाट अथवा फोनबाट अथवा पत्रचार गरेर पनि गुनासो बारेमा राख्न सकिन्छ र नेपाल राष्ट्र ब्याङ्कबाट यथोचित समयमा त्यसको भनौँ न व्यवस्थापन गर्ने काम भइरहेको चाहिँ छ र हुनेछ। हामीले एउटा कुरा अलिकति बुझाउन नसकेको पनि हुनसक्छ। एउटा ब्याजदर फिक्स्ड प्रकृतिको पनि हुन्छ। यदि कर्जा स्वीकृत गर्ने बेलामा फिक्स्ड प्रकृतिको ब्याजदरमा रहेर कर्जा स्वीकृत भएको छ भने ब्याजदर चाहिँ फिक्स्ड हुन्छ अथवा स्थिर रहन्छ। अन्यथा ब्याजदर बेस रेट बढेपछि ब्याजदर पनि अलिकति बढ्न सक्छ, घट्दा घट्न पनि सक्छ। तर कर्जा लिने ऋणीहरूलाई ब्याजदर घटेको बढेको बारेमा जानकारी गराउनुपर्छ, विभिन्न माध्यमबाट गराउन सकिन्छ। ब्याज त्यो कुरा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ऋणीहरूलाई स्पष्ट बुझाउन आवश्यक चाहिँ छ। यसरी यदि फिक्स्ड गरेर कर्जा लिएको होइन भने ब्याजदर बढ्दा घट्दा मेरो आफूले लिएको कर्जाको ब्याजदर पनि घट्न पनि सक्छ र बढ्न पनि सक्छ भन्ने बारेमा ऋणीले स्पष्ट हुन आवश्यक चाहिँ छ। केही मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्। ब्याङ्क हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने सर्वसाधारणहरूलाई पनि आफ्ना कुराहरू राख्ने निश्चित प्रक्रिया र विधिहरू हुन्छन्। त्यो अनुसारले सम्बन्धित संस्थाको उच्च व्यवस्थापन समक्ष कुराहरू राख्ने, यदि त्यहाँबाट पनि त्यसको समाधान हुन सकेन भने नेपाल राष्ट्र ब्याङ्कको गुनासो सुनवाई इकाइ मार्फत पनि त्यो कुरा राख्न सकिन्छ। कहिलेकाहीँ प्रवक्ता मार्फत चाहिँ फोन गरेर पनि आफ्ना कुराहरू जानकारी सूचना अधिकारीलाई जानकारी गराएर पनि त्यसरी राख्न सकिन्छ। तर निश्चित कानुनी प्रक्रियाहरू फलो गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई त्यसरी क्रियाकलाप गर्दा, कुटपिट गर्दा, त्यस्तो खालको चाहिँ नराम्रो व्यवहार गर्दाखेरिमा त्यसले समग्र चक्रलाई प्रभावित गर्न सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन हुने कार्यहरू चाहिँ अवरुद्ध हुन सक्छ। त्यसले मैले अघि नै भने जस्तै यो अहिलेको जमानामा, अहिलेको आर्थिक युगमा वित्तीय संस्थाहरूभन्दा बाहिर रहेर कुनै पनि समाज विकास हुन सक्दैन। अर्थोपार्जनको लागि, औद्योगिक क्षेत्रको विकासको लागि लगायतका आय आर्जन रोजगारीको लागि ब्याङ्किङ क्षेत्रको ज्यादै ठुलो महत्त्व हुने हुनाले ती संस्थाहरूका कर्मचारीहरू ती संस्थाहरूप्रति संवेदनशील हुनुपर्छ र यदि कुनै समस्याहरू छन् भने त्यसलाई कानुनी ढङ्गले चाहिँ उपचारमा जानुपर्छ। म यही अनुरोध सर्वसाधारण सबैमा गर्न चाहन्छु।